काँग्रेसको जनजागरण अभियानका चुनौती के छन्, यो बुझ्नु अगाडि अभियानको सन्देश र तयारीबारे जानौं। सुरुमा यो अभियान मार्फत काँग्रेसले दिन चाहेको सन्देश हेरौं। 3 चरणमा गर्ने अभियानको उद्देश्य कार्यकर्तामा उत्साह र जाँगर तथा आन्तरिक विवाद थाँती राख्नेछ। सँगै अर्को सरकारको विरोध गर्ने उद्देश्य पनि छ। तीनवटा उद्देश्य राखेको अभियानको तयारी के छ? अभियानमा 77 जिल्लामै केन्द्रीय प्रतिनिधि जानेछन्। प्रतिनिधिले अहिलेका राजनीतिक परिवर्तनबारे काँग्रेसका कारणले आएको हो भनेर संविधान र पार्टी विधानको व्याख्या गर्नेछन्। मञ्चमा केन्द्रीय प्रतिनिधि र सभापति मात्र रहनेछन्। दिन खोजेको सन्देश र तयारीका हिसाबले जनजागरण अभियान काँग्रेसका लागि पावर डोज जस्तो देखिन्छ, तर यसका अगाडि चुनौतीको पहाड छ। बुँदा बुँदामा हेर्दा काँग्रेसको जनजागरण अभियानमा रहेका चुनौती यस्ता छन्। जनजागरण अभियान सुरु हुँदै गर्दा पार्टी विधानमाथि रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला समूहको असहमति कायमै छ, जुन अभियानका लागि ठूलो चुनौती हो। 2. अभियानले कार्यकर्तालाई ऊर्जा भर्ने भनिएको छ, तर विधान अनुसार पार्टीका विभाग गठन भएका छैनन्। यो पनि अभियानको चुनौती हो। केही भ्रातृ संस्थाको केन्द्रीय समिति नहुनु, केहीले पूर्णता नपाउनु र केहीमा विवाद हुनु अभियानका लागि चुनौती छ। 4. अभियान लिएर केन्द्रीय प्रतिनिधि जिल्ला जिल्ला जाँदैछन्, तर बहुमत जिल्ला सभापतिले महासमिति बैठकले गरेको निर्णय केन्द्रीय कार्यसमितिले उल्टाएकोमा असन्तुष्ट छन्। सच्याउनु पर्ने उनीहरूको माग छ। यही बेला केन्द्रीय प्रतिनिधिले विधानको व्याख्या गर्नुपर्नेछ। मतलब विधानमा रहेको यो बुझाइ जनजागरण अभियानको अर्को चुनौती हो। 5. संविधान जारीदेखि यसले संस्थागत गरेका राजनीतिक मुद्दा आफ्नो नेतृत्वमा भएको भनेर काँग्रेसले स्वामित्व लिन खोजेको छ, तर महामन्त्री सहित केही केन्द्रीय नेता संविधानभन्दा बाहिर गएर हिन्दू राष्ट्र र राजतन्त्रको कुरा उठाइरहेका छन्। यस्तोमा केन्द्रीय प्रतिनिधिले जनजागरण अभियानमा संविधानबारे एकरूपतामा व्याख्या गर्नुपर्ने चुनौती छ। 6. जागरण अभियानमा धेरै वक्ता र हरेक क्षेत्रका वक्ता नराख्ने नीति छ। यस्तोमा केन्द्रीय प्रतिनिधि जिल्ला वा प्रदेशबाट प्रतिनिधित्व गर्ने कुनै केन्द्रीय सदस्य र जिल्ला सभापतिको भाषण सुन्नको लागि आमसभा वा जुलुसमा उत्साहजनक सहभागिता नहुने चुनौती छ। 7. गत वर्षको निर्णय कार्यान्वयनमा नआएको नजिर पनि अहिलेको जनजागरण अभियानका लागि अर्को चुनौती हो। जस्तो कि गत वर्ष वैशाख 16 गते बसेको केन्द्रीय कार्य समितिले देशव्यापी जागरण अभियान र प्रशिक्षण चलाउने निर्णय गरेको थियो। सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले गरेको यो निर्णय कार्यान्वयनमा आएन। त्यसैले अहिले पनि जनजागरण अभियान सुरु भइहाल्छ भन्नेमा कार्यकर्तामा शङ्का छ। कार्यकर्तालाई विश्वासमा ल्याउनु पर्ने जनजागरण अभियानको अर्को चुनौती हो। चुनौतीका चाङबीच काँग्रेसले चाल्ने जनजागरण अभियानले उसको आन्तरिक जीवनमा पुनर्जागरण ल्याउँछ कि तलैसम्म थप विवाद जन्माउँछ, यो चाहिँ अहिल्यै भन्न सकिन्न। हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट।